यस्तो रहेछ सत्य। आयुष र एलिजाको टिकटक आइडी डिलिटप्रति यस्तो रहेछ खुलासा, नयाँ खुलासा आएको छ। दर्शक महानुभावहरू, एलिजे र आयुषको सत्यता भएको छ। उता आमाले भन्छिन् कमा छोरा कमा पैसा, र यता आयुष सिंह ठकुरी र एलिजा जमाली भन्छिन् म कहाँ छोड्छु र पैसा कमाउन, अझै कमाउँछु, म छोड्नेवाला छैन। टिकटक आइडी डिलिट होस् या अनब्यान होस् या जुनसुकै भए पनि म पैसा कमाउन कदापि छोड्ने छैन। म 158 या 100 भन्दा बढ्ने टिकटक आइडी खोल्न किन नपरोस्, तर म टिकटक लाइभ आएर कमाउँछु, कमाउँछु, कमाउने नै छु, तर म छोड्दिनँ आमा भनेर यता आयुषले भन्छन्। गजब छ बा यिनीहरूको चालमाल ढङ्ग। हेर्नुहोस् त, अहिले टिकटक आइडी दुवैको सँगै डिलिट भएको दिन कति चर्चा आएको थियो। आफूले पनि भनिरहेका थिए कि हाम्रो दैवले साथ दिइरहेको छैन, मलाई साथ दिइरहेका छन्, शत्रुले पछि परिरहेका छन् भने आफैले टिकटक आइडी डिलिट भएको दिन भनेका थिए। तर त्यो रात त भर्खर आयुषको मुखबाटै खुलेको छ। हामीले टिकटक आइडी डिलिट भएको होइन, किन हुन्छ डिलिट, किन हुन्छ ब्यान, हामीले त आफ्नो आइडीलाई डिएक्टिभेट मात्र गरेको हो। मामा कति भन्न सक्छन्, कति, मैले आफ्नो आइडीलाई डिएक्टिभेट मात्र गर्न खोजेको रे। हेर्नुहोस् त, डिएक्टिभेट गरेको छन्, किनकि फलोवर घट्ने डरले एलिजे र आयुषले डिएक्टिभेट गरेका हुन्। फलोवर घट्यो भने त आइडी नै फ्रिज हुन्छ, त्यही भएर मैले केही दिनको लागि डिएक्टिभेट गरेको हुँ भनेर आयुष र एलिजेले भनिरहेका छन्। हो, चालमाल ढङ्ग भने यी दुईबाट सिक्नुहोस्। केही कुरा सिक्नु छ भने पहिला आफ्नै घर परिवारको कुरा सोसल मिडियामा ल्याउने र सोसल मिडियामा थोरभर कन्ट्रोभर्सी चलाउने र कन्ट्रोभर्सी चलेपछि घर परिवारकै मान्छे मिल्ने र त्यसपछि बाहिरका मान्छेलाई गाली गर्ने बाहेक अरू केही छैन। हामी त भनिरहेका थियौँ कि यी दुई जोडीबाट हामीले प्रेरणादायक एउटा कथा सिक्नुपर्छ, स्टोरी सिक्नुपर्छ। नेपाललाई नै बदलिन खोज्दैछन्, हाम्रो समाजलाई बदलाउन खोज्दैछन्, राम्रो गर्न खोज्दैछन् भन्ने सिकेका थियौँ। तर यी दुई त यस्ता रहेछन् भन्ने सबैले भनिरहेका छन्, मैले भनेको होइन। अझ मलाई केही शेष हल्ला हो, तर होइन, म जे छु त्यही बोल्दैछु। हवस् नमस्कार, म थप अपडेटमा भेट्ने छु, त्यति बेलसम्मको लागि हेर्दै गर्नुहोला। म नेपाल प्रिमियर लिगको अपडेट पनि लिने छु। हवस् नमस्कार।